चारवटा मुठा, पाँचवटा मुठा, अलिकति छ, त्यो चाहिँ भयो बाछालाई, सानो बाछा छ नि त, त्यसलाई भयो।
9 पुरा पुगेर 10 लागेकी छ है, 10 लागेकी छ। अनि कस्तो आफूलाई त सानै अब एक मुठा काट्नु पाए त हुन्थ्यो कि। एभ्रिवान welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आजको भ्लग चाहिँ मबाट सुरुवात। अनि आज चाहिँ मैले बिहानै 7:30 भयो होला, 7:30 पनि बिहानै त हो नि होइन, 7:30 बजे भिडियो स्टार्ट गरिरहेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि अचेल चाहिँ भिडियोहरू चाहिँ कामै गरेर मात्रै आइरहेको होला। अब यस्तै हो साथीहरू, गाउँघरमा बाहिर घुम्न जान अब त्यति टाइमै हुँदैन अनि कामै पर्दैन, त्यत्तिकै घुम्नको लागि टाढा नानी छोडेर कहाँ जानु, अहिले सानो नानी छ नि त, त्यही भएर गाह्रो हुन्छ। अनि त्यही घरमा काम गरेको रेगुलर भिडियो नै अब आयो ऊ हुन्छ नि त, अनि त्यही भएर घरमा काम गरेकै भ्लग हाल्छु म धेरै जस्तो। अनि अहिले चाहिँ म कहाँ हिँडेको छु भन्नुहुन्छ भने तपाईँहरू कतिले थाहा पाइसक्नुभयो होला यो घारीघुरी देखेर। म चाहिँ घाँस काट्न हिँडेको आज चाहिँ ऊ यतातिर ऊ त्यहाँ। अनि घाँस चाहिँ दाउरा काट्न जान्थ्यौँ सदा चाहिँ बिहान बिहान, आज चाहिँ दाउरा काट्न जान्थ्यौँ सदा चाहिँ बिहान बिहान। तर आज चाहिँ अब बाबुको हिजो चाहिँ स्कुल बिदा थियो र बाबु जानुभएको थियो बाटो खन्नको लागि। अहिले बाटो खन्न भन्दा पनि सफाहरू गर्नुभएको छ, अनि पानीले बिगारेको छ क्या, त्यो बनाउँदै हुनुहुन्छ नि त। अनि आज बाबु स्कुल जानुभयो, अहिले बाबुको इक्जाम चलिरहेको छ। अनि त्यही भएर बाबु गएपछि त मम्मी जानुभयो खन्नलाई। अनि दिपिसा घरमा छिन्, नानीहरू हेरेर बसेका छिन्। म चाहिँ घाँस काट्न हिँडेको। अहिले बिहानैको समय घाँस काट्यो भने काटिहाल्यो, दिउँसो झन् भ्याइँदैन, गाई बाख्रा चराउनु पर्छ, नानीहरूले केही गर्नु दिँदैनन्। कालीलाई बुबु खुवाएर सुताएर आएको म, दुध दुहेँ अनि नानीले दुध खाएँ, तातो दुध खान्छु अलिकति, अनि सुतेँ अनि म आएको। म चाहिँ अब यहाँ बसेर हेर्नु न घाँस कति छ, झ्याम झ्याम घाँस काट्छु, स्यासै भएँ। यहाँ छ यस्तो हुनुपर्छ नि त, यहाँ हेर्नु न ऊ यस्तो झार नभएको हुनुपर्छ नि त यो तिल। तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ हाम्रोतिर पनि रोप्छौँ तिलहरू, तर हामी त गोड्दैनौँ भन्नुभएको रहेछ। हामी पनि गोड्दैनौँ क्या साथीहरू, यस्तो झार भएन भने त। हेर्नु न, यहाँ एउटा झार देख्नु भएको छ हजुरहरूले, हाम्रो त झारै धेर थियो नि त, अनि झार धेर भएपछि तिल बढ्न दिँदैन, अनि त्यो अब झारले जितेपछि त अब त्यो फलै भएन नि त, त्यही भएर चाहिँ गोडेको, नभए हाम्रोतिर पनि गोड्दैनौँ। त्यो धेरै झार भएर चाहिँ गोडेर फाल्यो हो क्या। अनि हाम्रो घर चाहिँ ऊ त्यहाँ छ, उतापट्टि छ हाम्रो घर। अनि यहाँ म आएको छु काम गर्नु, तर यहाँ त कत्रो लामो लामो रहेछ। म एकैछिनमा आधी घन्टामा भारी पुर्याउँछु, आधी घन्टा पनि लाग्दैन होला कति। अन्तिमसम्म हेर्नु होला। अब चाहिँ म घाँस काट्छु, मोबाइल राख्नै मिल्दैन, नभए तपाईँहरूलाई म सबै घाँस काटेको पनि देखाउँथेँ। ऊ त्यहाँ माथि अड्याउँ क्या हो, हुँदैन। म चाहिँ अब घाँस एकछिन काटेर अनि बसेँ भने भिडियो बनाउँछु हस्। त्यति जनको लागि बाई बाई। देख्न सक्नुहुन्छ साथीहरू मेरो घाँस मैले यहाँ सफा बनाएँ। हेर्नु न पसिना। अब एक मुठा काट्नु पाए त हुन्थ्यो कि, चार मुठा चाहिँ भयो, चार मुठा र अलिकति बाछालाई भयो। मरे गर्मीले। यता पनि काटेँ, घाँस त अरू अन्त रहेछ कि अलिअलि, तर यो अलिक कस्तो खालको घाँस हो, कस्तो खालको। अनि के साथीहरू म यहाँ मोबाइल राखेर टक्क भारी लाउँछु ल, तपाईँहरूलाई देखाउँछु। नमिल्ने पो रहेछ है, देखेको छ कि छैन थाहा छैन होइन, तर म तपाईँहरूलाई देखाउँदै भारी लाउँछु भनेर मोबाइल अड्याएँ। हेर्नु न मुठाहरू कत्रो कत्रो खाने। के गर्नु साथीहरू, एउटा क्यामेराम्यान भएको भए त सजिलो हुन्थ्यो कि, कोही हुनुहुन्न क्यामेराम्यान, त्यहाँदेखि आफै भारी लाउन आँटिरहेको छु म तपाईँहरूलाई देखाउँदै। एउटा मुठा, दुईवटा मुठा, तिनवटा मुठा,
4वटा मुठा, 5वटा मुठा अलिकति छ, यो चाहिँ भयो बाछालाई। हाम्रो सानो बाछा छ नि त, त्यसलाई भयो। यो घाँस म उठाउनु सक्छु त। भारी त डरै भयो, गर्मीले हेर्नु न मेरो पसिना। फेरि भिडियो भएको छ कि छैन थाहा छैन है, मैले चाहिँ त्यहाँ उठाएर राखेको छु। छोरी रोइरहेको छ, उठिसकेपछि नानी। ल झन् कसी कसी रुँदैछ। सानो सुनिन्छ नजिक हो नि त। पसिना राम्रोसँग डोरीमा छोटो भएछ कि राम्रो। अब म के गरी उठ्नु होला? अब म पहिला उठ्छु अनि मात्रै बोल्छु ल। साथीहरू
भिडियो त 0.5 भनेको त 1 एक्समा पो भएछ, त्यो पनि अलिअलि देखिएछ। म चाहिँ हिँडेँ साथीहरू घाँसको भारी बोकेर, नानी रोइरहेको थियो उहाँ उहाँ गर्दै गर्दै। के गर्नु, काम गर्नै पर्यो। घाँस चाहिँ धेरै काटेको छु कि मैले, घाँस धेरै त हुँदैन होइन, गाईकोलाई यही पनि पुग्दैन, त्यो पनि अलिक गरुङ्गो गरुङ्गो भयो, मलाई चाहिँ धेर भयो। म चाहिँ भाउजूसँग काट्दै, भाउजूले फोन गर्नुभएको छ माइतबाट, अनि उहाँसँग बोल्दै काट्दै गरेँ, त्यही भएर हल्का ढिलो भयो। एकछिन बसे पनि कस्तो गर्मी छ नि त, मर्ने नै गर्मी छ। म चाहिँ घर गएर बोल्छु त, तिर्खा लागेको मजाले।
अनि हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो कोदो चाहिँ यस्तो भएको छ। अहिले झन् पानी परे परे गरेर कस्तो राम्रो भएको छ नि त। खै तिम्रो त आँसु पो आएछ त, यसो गरेर आँसु पुछिदिन्छु। अनि हामी चाहिँ अहिले यहाँ गाई बाख्रा चराइरहेको छौँ। उहाँ छोरी आमासँग बसिरहेकी छ यता। यो चाहिँ हामीले अहिले पढेर उकाउने भनेको छ नि त, त्यही भएर गाई बाख्रा लगाएको छौँ। यहाँ र म र छोरा छौँ, म चाहिँ यसलाई बोकेर गरेको। दिदी साथी घर सामान बढाल्दै छिन्। मैले चाहिँ अघि त्यो भारीहरू लगाएको भिडियो 0.5मा खिचेको त सबै देखिन्थ्यो होइन, 1 एक्सनमा भएछ क्या, हतार हतार म त हुन्छ कि हुँदैन भिडियो त्यत्तिकै राखिदिएको थिएँ। धन्न भिडियो चाहिँ भएछ, तर अलि जुम भएर भएछ, त्यही पनि मैले हालिदिएको छु। कस्तो भयो है, तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो गरुङ्गो भएछ भारी, बल्ल बल्ल लेप्राएको मैले त्यो झरी। हेर कि हेर्नु न यहाँ मैले बोलेको, ठिक्क पर तिमीलाई बस आमासँग नाच्दैछ। अनि आज चाहिँ हामी आमा छोरा बाख्रा चरुवा गाई चरुवा, बुवा चाहिँ गोबर सोर्दै हुनुहुन्छ। अनि यो चाहिँ घरै छेउमा है, हाम्रो घर उता छ, उता हेर्नु न हाम्रो खोर्सानी फलेको, कतिचोटि कति देखाएको भन्नुहुन्छ होला है। हेर्नु त यो लटेर पनि भएको सबै फलेको हो। आफ्नो नहुँदा चाहिँ कस्तो वास्ता हुन्छ। अब उइ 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 छ्या छि आएछ त हौ, नराम्रो मान्छेको छि भयो। अनि साथीहरू तपाईँहरूले कतिजनाले सोध्नु भएको क्वेसन चाहिँ तपाईँको छोरी कति महिना हुनुभयो भनेर धेरैजनाले सोध्नु भएको छ। मेरो छोरी चाहिँ अहिले 9 पुरा पुगेर महिनाले दिनले सबैले 10 लागि, किनकि मेरो छोरी पुसको हो नि त, पुस 3 गतेको हो। अब अहिले असोज 3 गते 9 पुरा पुगेर 10 लागेकी छ है, 10 लागेकी छ। अनि कस्तो आफूलाई त सानै अलि अस्ति भर्खर जन्मे जस्तो लाग्छ, कति चाँडै हेर्नु न समय गएको ध्यान थाहा नै नहुने। अनि त्यही भएर त बाहिरभित्र सबै हिँड्छ, यो चाहिँ अलिक हिँड्न सक्दैन। यो र दिदी चाहिँ 3-4 महिना जेठा कान्छा छन्, 4 महिनाले नै भने पनि हुन्छ नि। यो चैतको हो, दिदी पुस माघ फागुन चैत 4 महिनाले। गाई गोरुहरू